तीनजनाले सिफारिस गरेर, तीनजना एउटाले चाहिने सिफारिस गरेर नागरिकता पाए, पाउँदैछन्, गर्दैछन्। त्यो केही छैन, लेखाजोखा केही छैन। त्यो नागरिकता पाउने पनि दुखी छन्, पीडित छन्, उसलाई पनि शङ्का छ। राष्ट्रको दायित्व त यहाँ देख्दै देखिएन। त्यो फिजीकरणकै हिसाब किताब छ यहाँ पनि, यो पनि त्यही अवस्थामा जान्छ। गैर बाटो समाइसकेको छ, यसलाई हामीले रोकथाम गर्न सकेनौँ भने यो जान्छ, यो सकिन्छ। परम्पराको हिसाबले अहिले पनि यिनीहरूले राजा हटाए पनि जनताले महसुसै गरेको छैन कि राजा हटायो। टुहुरो भइराखेको अवस्था छ, जनता समाज टुहुरो भइराखेको अवस्थामा कतिखेर कतिखेर कुन अवस्थामा हतियार उठ्छ भन्ने अवस्था छैन। यो परिस्थिति छ। सरकार आह्वान गरिबक्स्योस्, 75 जिल्लामा जनता मर्नलाई तयार भइहाल्छ। यहाँ रोकेर थामेर थाम्न सक्ने अवस्था रहँदैन।
समाजको आवाज.com।
समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले राष्ट्रवादी चिन्तक, राजनीतिक विश्लेषक विक्रम झालाई निम्ताएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ विशेष गरी मधेस मूल अथवा तराई, अब यो तराई र मधेस भनेर दुईवटा कुरो गरिरहेका छन्, होइन? यो मधेस भनेको के हो र तराई भनेको के हो? यो मधेस भनेर छुट्टै मधेस स्वतन्त्र राष्ट्रको माग गरेर सीके राउतले आफ्नो अभियान पनि चलाएका थिए, भलै अहिले उनी मूलधारमा आइसकेका छन्। यसै गरेर यहाँकै विचारधाराका व्यक्तिहरू, विशेष गरी राष्ट्रवादीहरूले मधेस होइन तराई भन्छन्। यो नेपालको इतिहासमा मधेस भन्ने शब्द कसरी प्रवेश गर्यो?
यो हाम्रो भूगोलमा मधेस भन्ने शब्द छैन, हिमाल पहाड तराई हो। तर मधेस भन्ने एउटा जब सङ्घीयतामा परिणत हुने अवस्था आयो, त्यहाँबाट मधेस मधेस हल्ला हुन थाले, मधेस भन्न थाले।
अब यो मधेसमा थुप्रै खालका राजनीतिक विचारहरू पनि छन्, राजनीतिक दलहरू पनि छन् र अहिले यतिखेर राज्यले, सरकारले यो नागरिकता संशोधन, नागरिकता ऐन संशोधन विधेयक भनेर संसदमा प्रस्तुत गरिएको छ, विचाराधीन गरिएको छ। त्यो विचाराधीन अवस्था रहँदा रहँदै सरकारले गृह मन्त्रालयको चाहिँ निर्देशनमा 77 जिल्लामा परिपत्र गरेर जन्मसिद्धको आधारमा नागरिकता दिने भन्ने जुन एउटा परिपत्र गरिएको छ, यो विधेयक नै, संशोधन विधेयक नै संसदमा विचाराधीनको अवस्थामा त्यो ढोकालाई छोडेर जस्केलाबाट गृह मन्त्रालयले अथवा सरकारले यो नागरिकता चाहिँ बाँड्न हतार किन गरे जस्तो लाग्छ?
अब यो सरकार बाह्य माथतको सरकार हो, यो बाह्य मुलुक बाह्य शक्तिको माथतको सरकार हो। यो बाहिरबाट जसरी निर्देशन हुन्छ त्यो हिसाबले हतार हतारमा त्यतिखेर निर्देशन भइसकेपछि हतार हतारमा सो अनुरूप काम गर्ने सरकारको त्यही देखिया छ।
बाहिर भन्न त हामी कसरी भन्न सक्छौँ? नेपाली जनताले त्यत्रो 2-3 चरण चुनाव गरेर नेपाली जनताले मत दिएर दुईटै बहुमत दिएर बनाएको सरकारलाई हामी बाह्यबाट सञ्चालित भनेर त कसरी भन्न सक्छौँ?
कानुनबाट हेर्दा, प्रक्रियाबाट हेर्दाखेरि नेपाली जनताले भोट दिएको देखिन्छ, तर यो माहौल नै, वातावरण नै यसरी सृजना भयो कि बाह्यको जुन भावना थियो त्यही अनुरूपबाट चुनाव भयो र यो संविधान माथतको सरकार रेडिमेड सरकार जस्तै हो। यो यसलाई हामीले नेपाली अनुहार विदेशी शासकको निर्देशनमा यो शासन प्रक्रिया नेपालीमाथि लादिएको छ। राष्ट्रियता नै गुमिएको छ, आफ्नो पहिचान गुमिएको छ, आफ्नो सभ्यता गुमिएको छ, आफ्ना संस्कृति गुमिएको छ, आफ्ना जुन थियो नेपालीको त्यो केही पनि रहेन, केही पनि रहेन। कसरी बुझ्ने कि यो नेपाली को सरकार हो, यो नेपालको सरकार हो, यो कसरी बुझ्ने? नेपालै नरहे, देशै नरहने अवस्थामा भइसकेको अवस्था छ। हिन्दू अधिराज्य नेपाल एउटा हाम्रो विश्वमा एउटा यो शक्तिको रूपमा थियो, नेपालको विश्व हिन्दूको शक्ति नेपालले प्राप्त गरेको, त्यो नै कहाँ हराए, विलय गरिदिए।
हजुर, अब यो नागरिकता जुन बाँड्ने प्रक्रिया सुरु भएको छ मधेसमा, यहाँ एक खालका बौद्धिक भनिने वर्गहरू र एक खालका नागरिकले पनि यो नागरिकता चाहिँ गलत हो, राष्ट्रघाती हो, यसलाई रोक्नुपर्छ, नागरिकता जस्तो विषयलाई अलिकति संवेदनशील हुनुपर्छ, यसरी चक्लेट बाँडे जसरी, चाउचाउ बाँडे जसरी, राहत बाँडे जसरी नागरिकता बाँड्न हुन्न भन्ने भनाइ व्यापक रूपमा आइरहेको छ। यहाँ मधेसकै पुत्र भएको नाताले यो अहिले जुन तरिकाले नागरिकता बाँड्ने सुरु गरिएको छ, यो जायज छ कि नाजायज छ एउटा विक्रम झाको दृष्टिमा?
यो नागरिकता भनेको एउटा कस्तो विषय हो भने टेक्निकल विषय हो। यो प्राविधिक परिस्थितिलाई हेरेर, प्राविधिक कठिनाइहरूलाई हेरेर नागरिकता त दिनुपर्छ, तर एउटा मेकानिजम त हुनु पर्यो नि, त्यो त केही छँदै छैन। मैले सुनेको के बुझ्दाखेरि के देखेँ भने तिनजनाले सिफारिस गरेर, तिनजना एउटाले चाहिने सिफारिस गरेर नागरिकता पाए, पाउँदैछन्, गर्दैछन्, त्यो केही छैन, लेखाजोखा केही छैन। उसको जुन प्राविधिक जुन स्तर थियो, जुन हैसियत थियो, त्यो नै राष्ट्रको गुमाइसकेर, गुमिसकेर पूर्वाधारै बिनाको नागरिकता दिएर त्यो नागरिकता पाउने पनि दुखी छन्, पीडित छन्। उसलाई पनि शङ्का छ कि मैले के पाएँ के पाएँ। पाउनेहरू पनि त्यो अनुसन्धानमा दुःख पाइरहेका छन्, ऊ पनि पाउनेले पनि दुःख पाइरहेका छन्। जेल जानुपर्ने भयो कानुनको विरुद्धमा गरेपछि कर्मचारीको पनि जागिर गयो। त्यो यो त के छ भने अप्ठ्यारो स्थिति छ नि। राज्यले राष्ट्रको दायित्व त यहाँ देख्दै देखिएन। नागरिकता वितरणमा जुन राष्ट्रको एउटा दायित्व हुनुपर्ने, त्यो दायित्वभित्र रहेर नागरिकता पनि पाउनेले पनि सुख शान्ति एउटा अधिकार, आफ्नो अधिकारबाट सुख शान्ति पाउने त्यो एउटा ढुक्क हुनुपर्ने, त्यो पनि पाएको छैन। कि म ढुक्क छु भनेर म नागरिकता त पाएँ तर म ढुक्क छु भनेर जसले नागरिकता दिए ऊ पनि म के गरिरहेको छु जस्तो उसलाई ऊ पनि ढुक्क छैन।
प्रश्न यहाँ यो किन भन्ने कुरो नै आउँछ। जसरी हिमाल पहाडमा पहाडका नेपालीहरूले जुन तरिकाले नागरिकता पाइरहेका थिए, अब हिमाल पहाडमा त त्यो समस्या भएको हामीले देखेको छैन, सबैले सहजै पाएका छन्। हिजोका दिनमा हिमाल पहाडका नेपालीले जसरी नागरिकता पाउँथे, त्यसै गरिकन मधेसका नेपालीले पनि त्यसरी नागरिकता निश्चय नै पाउँथ्यो होला। यदि हिमाल पहाडका नेपाली जसरी नागरिकता पायो, मधेसका नागरिकले पनि त्यसरी नागरिकता पाएको थियो भने यो जस्केलाबाट यो मरिहत्ती गर्न पर्ने खास कारण के हुन सक्छ? यो चाहिँ प्रश्न पारिदिनुहोस् न।
राजाको कालमा पनि पारले पनि कतै 60 वर्ष 100 वर्ष पुग्दासम्मको नागरिकता नपाउनेहरू त्यो प्राविधिक त्रुटिहरूको कारणबाट त्यो कता कता देखियो पनि।
अनि त्यस्ता त्रुटि त पहाडमा पनि छ, राजधानीमै पनि छ त्यो त।
छ छ छ पहाडमा छ छ छ। अब नागरिकता त्यो प्राविधिक त्रुटि हो, त्यो त्रुटि हिजो थियो, तर के छ भने करेक्सन पनि थियो। त्यो त्रुटिलाई करेक्सन गर्दै सकेसम्म कसै कुनै पनि देशमा कुनै पनि नागरिकले छिटोभन्दा छिटो उसले चाहिने सुख सुविधा पाउनुपर्छ भन्ने एउटा मानसिकता डेभलप थियो त्यतिखेर। तर अहिलेको अवस्था त के छ भने त्यो मानसिकतै छैन। अहिलेको मानसिकता के डेभलप भएको छ भने नेपालीमाथि सञ्जाल त्यो जाल फ्यालेर अनि नेपाली त्यही भित्र जसरी जाल फ्यालेर माछा ल्याएर त्यो केही पनि उसको चल्दैन, त्यस्तै परेको छ नेपाली जनतामाथि जाल फ्यालेर। कुनै कानुन एउटा जनताको निमित्त क्लियर छैन, प्रश्न छैन, कतै छैन, परिराखेको छ। जेल खेल मुलुक बाहिर पनि मुलुकभित्र पनि त्यही छ। यो त शासकीय प्रणालीको उपज हो। यो
यतिखेर नागरिकताको जुन चर्चा भइरहँदाखेरि विभिन्न माध्यमहरूबाट, बौद्धिक वर्गहरूबाट, विशेषज्ञहरूबाट आइरहेको छ कि नेपाललाई फिजी बनाउने र फिजीमा जसरी महेन्द्र चौधरीहरू जन्मे, त्यो महेन्द्र चौधरी जन्माएर नेपाललाई फिजीकरण गर्ने एउटा अभियानको एउटा चाहिँ महत्त्वपूर्ण भाग हो भनेर भन्छन्। अब यहाँ चाहिँ एउटा राष्ट्रवादी नागरिक भएको नाताले, त्यसमा पनि मधेसकै रगत भएको नाताले यस कुरालाई चाहिँ कसरी हेर्नुभएको छ?
नागरिक त्यो फिजीकरणकै हिसाब किताब छ यहाँ पनि, यो पनि त्यही अवस्थामा जान्छ, गैर बाटो समाइसकेको छ। यसलाई हामीले रोकथाम गर्न सकेनौँ भने यो जान्छ, यो सकिन्छ। यो त के छ भने अब धर्मनिरपेक्षता कायम भएर मुलुक अगाडि बढिराखेको अवस्था छ। विश्वको संसारको मान्छेहरू यहाँ भर्ती हुने अवस्था छ, संसारका मान्छेहरू। एउटा कुनै देशको कुरा नगरौँ, अहिले त अब खुला भयो, सबैले पाउने, सबैले यहाँ आएर रासन कार्ड बन्छ, यहाँ आएर बस्ने, एउटा बहालमा कतै कोठा लिएर बस्ने, रासन कार्ड बन्छ यहाँ, र त्यो एउटा वैधानिकता पाउँछ र त्यसैको मार्फत नागरिकता यहाँ प्राप्त हुन्छ। यहाँ त केही रहँदै रहँदैन
यदि यसो हो र यो फिजीकरणै उन्मुख हो भने त भविष्यमा भनिन्छ नि नेपालीमा एउटा उखान, घर साङ्लालाई वन साङ्लाले लखेट्छ भनेर।
हो।
अनि त्यो वास्तविक नेपाली जो मधेसमा छन्, वास्तविक नेपालीहरू छन्, उनीहरू त भविष्यमा तपाईँहरू जस्ता, उनीहरू भनेको तपाईँहरू जस्ता एउटा राष्ट्रवादी, राष्ट्रलाई माया गर्ने नेपालीहरू त विस्थापित हुने सम्भावनाहरू त प्रष्ट देखियो। त यो कुराहरू प्रष्ट देखिँदा देखिँदै मधेसका त्यत्र जनता, जनसङ्ख्याको हिसाबले पनि लगभग लगभग 50% भन्दा बढी जनसङ्ख्या मधेसमै छ। त्यति ठुलो जनसङ्ख्या नेपाली भएको क्षेत्रमा यो नागरिकताको विषयमा तपाईँहरू जस्तो बौद्धिक वर्गहरूबाट चाहिँ त्यति अलिकता यो गलत हो है भन्ने खालको आवाजहरू किन उठ्न सकिरहेको छैन त?
अब यो के छ भने शक्ति केन्द्र जुन छ त्यो जनता पनि डिभाइड छ, एकता छैन। अब यो आवाज उठ्नुपर्ने, हामीले त आवाज उठाइराखेको छौँ कि यो संविधान माथतको जुन काम कारबाही जुन जनताले पाइराखेको छ, यसबाट द्वन्द्व मानसिकता बढेको छ, यसबाट द्वन्द्वात्मक परिस्थिति चाहिँ सृजित भइराखेको अवस्था छ। यो हरेक क्षेत्रमा, एउटा नागरिकताको मात्रै सवाल होइन, हरेक क्षेत्रमै हरेक संवैधानिक अङ्ग आउट अफ लाइन भइसकेको अवस्था छ। यसबाट नेपाल र नेपालीको भविष्य के हुने हो समग्रमा त्यही चिन्ताको विषय उपज भइसकेको छ। अब यसलाई त हामीले चाँडोभन्दा चाँडो अब जनतामा हामी गइराखेकै छौँ, जनताले बुझ्न थालेका छन्, जनता सजग भइसकेको अवस्था पूर्ण रूपले त छैन तर बुझ्न थालेको छ, व्यापक एउटा व्यापकताको विकास भएको छ। महाराज सरकारको पनि बिचबिचमा सवारी भइराखेको अवस्था, त्यसमा अब जनताले भन्ने ठाउँ पाइराखेको छैन, तर राजाप्रतिको एउटा सद्भाव जुन परम्परा छ हाम्रो, त्यो परम्पराको हिसाबले अहिले पनि यिनीहरूले राजा हटाए पनि जनताले महसुसै गरेको छैन कि राजा हटायो, राजा त हाम्रो हुन्, यिनीहरू बदमासी गरे। त राजाको सवारी हुँदाखेरि म आफू पनि हेर्दाखेरि के देखिरहेछु भने के सरकार अब हामी रहन्छौँ कि रहँदैनौँ, सारांशमा यही कुरा हो। हामी देखिरहेछौँ कि सरकारको खुट्टै समातेर रुएर छातीमै छाती टाँसेर एकदमै त्यो शरण परेका छन्। त भन्ने ठाउँ नै, जनताको भन्ने ठाउँ नै हराइसकेको छ, गुमाइसकेको छ। अब यो अनेक चोटपटक घाउ देशमा लागिराखेको अवस्था छ।
अब यहाँले भन्नुभयो जनताले, मधेसका जनताले राजा गएको महसुसै गरेको छैन, उनीहरू आज पनि राजै चाहन्छ भन्ने आशय व्यक्त गर्नुभयो। तर त्यही मधेसमा तपाईँ जस्ता थुप्रै राजनीतिक नेताहरू छन्, होइन, राजनीतिक दलहरू छन्, सिके राउतहरू छन्, उहाँहरू त मधेस नेपालको एउटा क्षेत्र भन्न पनि हिचकिचाइरहनु भएको छ, मधेस त एउटा चाहिँ छुट्टै स्वतन्त्र देशको चाहिँ व्याख्या गरिरहनु भएको छ। तर जनता यहाँले जुन राज संस्था राजाप्रति जुन जनताको सद्भाव छ भनेर भन्नुभयो, अब यो मधेसको नेता राजनैतिक परिस्थिति र जनताको के तालमेल नभएको हो?
ठ्याक्कै उल्टो बाटो छ। जानुपर्ने छ पूर्वाञ्चल, तर गइराखेको छ पश्चिमाञ्चल।
तर जनताले भोट त फेरि उनीहरूलाई दिन्छ।
जनताले भोट एउटा के भएको छ भने भोटिङ जुन प्रक्रिया छ हाम्रो, जुन सामाजिकता समाजमा, नेपाली समाजमा जुन एउटा चेतनाको विकास हुनुपर्ने यो भोटिङको अर्थमा, यो चुनावको अर्थमा जुन विकास मानसिक रूपमा जुन विकास हुनुपर्ने, जुन चेतना हुनुपर्ने, त्यो अभ्यासको क्रममा अब केही सुधार भइराखेको अवस्था छ, केही चेतनाको विकास भइराखेको अवस्था छ। हिजोसम्म त कस्तो थियो भने नेपाली काङ्ग्रेस, एमाले, माओवादी काङ्ग्रेस आदि इत्यादि जुन जुन पार्टीहरू छन्, यी पार्टीमा कसले कहाँबाट कति आउँछ भन्ने अब त्यही प्रक्रियाको आधारमा चुनाव भयो। त्यो हामी सबैले सुनेकै कुरा हो, देखेकै कुरा हो। अब एउटा एउटा क्षेत्रमा 5 करोड, 6 करोड, 7 करोड, 10 करोड रुपियाँ, 25 करोडसम्म खर्च गरेको पनि सुन्नेकै कुरा हो, सर्वविदितै छ। तर कुरा के छ भने राजा अभिभावकीय परिस्थितिमा त्यो यस्तो भएको थिएन। अभिभावकविहीन त्यो गोरु जसरी दाम्लो भाँचिएपछि र अनि त्यो लखेट्दा पनि नभेटिने त्यही परिस्थिति छ देशको। जनता दुखी छन्।
यहाँले राजा अभिभावक भावक भन्नुभयो, तर राज संस्थाको विरोध गर्ने जुन शक्तिहरू छन् उहाँहरूले त हिजो राजाको कालमा, राजा महाराजाहरूको समयमा तराईमा मधेसमा विभेद भयो, मधेसी जनताहरूलाई पिछडियो, हरेक क्षेत्रमा विकासदेखि लिएर यो हाम्रो सरकारी जागिरदेखि लिएर सेना प्रहरीदेखि सम्पूर्णमा मधेसलाई पिछडा पारियो भन्ने आरोप त राजालाई लगाइराखेका छन्। फेरि यहाँले त भन्नुभयो राजा अभिभावक थियो, यो कसरी हुन गयो त यस्तो कुरो?
अब यहाँले कुरा प्रश्न त के भन्दाखेरि यो जुन उच्चारण भइराखेका यी
राजाकै कारणले तराई मधेस पिछडियो भन्ने आरोप
होइन होइन, राजा अहिले मधेसले के पायो? राजाको कारणले पिछडिएको त हामीले देखेनौँ, भन्न सक्दैनौँ। किनभने मधेसको कुरा गर्दा हामीले पहाड पनि हेर्नुपर्छ, हिमाल पनि हेर्नुपर्छ। त्यो एउटा नुन खाने ठाउँ पनि कस्तो छ हेरौँ हामी। जबकि नुन हामी यहाँ 20 रुपियाँमा पाउँछौँ, 10 रुपियाँमा पाउँछौँ भने त्यहाँ सायद 200 रुपियाँ तिर्नुपर्ने अवस्था हुन्छ। त्यस्तो विकट अवस्था पनि हाम्रो देशमा भूगोलमा छ। त तराईमा चाहिने मधेस जो भन्छौँ हामी, त्यहाँ राजाको कारणबाट पिछडिएको छ भन्ने कुरो त सर्वविदितै छ, मैले त बोल्नै पर्दैन। कृषि प्रधान देश थियो, कृषिको आकार बहुत राम्रो थियो र त्यसबाट कस्तो थियो भने 200-400 मन धान हरेक द्वारमा देखिन्थ्यो। अहिले 50 मन धान देखिँदैन। अहिले खेत के छ अवस्था, कृषिको अवस्था के छ हेरौँ। जब त्यत्रो विदेशबाट अनुदान आइरहेको छ हेरौँ, मल पाइराखेको अवस्था छैन। जुन मल बाहिरबाट निर्यात भएर आइरहेको छ त्यसमा कमिसन छ। त्यो मल हाल्छ खेतमा, त्यसको अब हामी त कृषकहरूसँग बुझ्छौँ, म पनि कृषककै छोरा हुँ, बुझ्दाखेरि त्यो कतै पनि कुनै पनि भन्ने यसो भन्ने ठाउँ भइदिएको भए हामीले चाहिने गर्यो है भनेर चाहिने हुन्थ्यो। तर यसो भन्ने ठाउँ नै कतै रहेन। अब त्यो बेलामा के अरे जनकपुरैमा भनौँ, अब रेलवे थियो, सिगरेट फ्याक्ट्री थियो, त्यही जनकपुर कस्तो थियो? अहिले हेरौँ जनकपुरैको अवस्था हेरौँ। म त त्यहाँ भने हाम्रो समाजमा के हेरौँ के भयो त, भयो के? हामी ठिक छ, राजालाई हामीले हटाउनु भनेको थिएनौँ, जनताले हटाउनु भनेको थिएन। विदेशी अन्तर्राष्ट्रिय म्यान्डेटको आधारमा केही हाम्रा दुई चारजना पुरुषार्थ देखाउन निमित्त महान काम गर्नुभयो, गणतन्त्र ल्याएर महान काम गरे। तर त्यो महान काम कस्तो गर्नुभयो कि उहाँको कीर्ति आफू पनि समाप्त हुने, राष्ट्र पनि समाप्त हुने, राष्ट्र पनि रहेन। उहाँले कीर्ति गरेको भए एउटा हुन्थ्यो नि एउटा इतिहास, त्यो पनि रहेन होइन। इतिहास त कस्तो इतिहास, इतिहास त दुई प्रकारको हुन्छ, एउटा कालो हुन्छ, एउटा व्हाइट हुन्छ, ब्ल्याक र व्हाइट हुन्छ। त भन्दाखेरि कस्तो इतिहास बनाउनु भयो उहाँहरूले? त जाने गइसक्नुभयो, तैपनि उहाँको काँधमा के अरे यो कालो इतिहासको भार बोकिरहनु भएछ, समाजले भनिराखेकै छन्। अब पाँचै विकास क्षेत्रमा कुरा गर्दाखेरि सबैतिर विकास भइराखेकै अवस्था थियो। अहिले त्यो जुन त्यो बेलामा विकास जुन भएको थियो, उद्योगहरू हेरौँ एउटा पनि खोजेर भेटिँदैन, भेट्यो भने श्मशान घाट जस्तो परिराखेको अवस्था छ। त्यो हेऱ्यो भने जनतालाई कतिको आक्रोश आइराखेको छ भने नि, तर गर्ने के, टुहुरो भइराखेको अवस्था छ। जनता समाज टुहुरो भइराखेको अवस्थामा केही बोल्न सक्ने अवस्था हैसियत पुगिराखेको छैन।
भनेपछि यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाप्रति मधेसका जनता सन्तुष्ट छैनन्, यसको अर्थ।
छैन छैन।
अब यहाँ त राजा ज्ञानेन्द्रको चाहिँ जुन एउटा धार्मिक भ्रमण विशेष गरी मधेसमा केन्द्रित भएर निकै लामो समय रह्यो, त्यो भ्रमणमा यहाँको प्रत्यक्ष सहभागिता पनि रहे जस्तो लागेको छ, हैन?
हजुर हजुर हजुर।
यो सरकार राजाको जुन भ्रमण थियो, धार्मिक भ्रमण, यो वास्तवमा यो साँच्चैकै धार्मिक भ्रमण थियो कि यसमा चाहिँ कुनै राजनैतिक गन्ध पनि थियो यसमा? यो पनि अलिकति प्रश्न दिनुहोस् न, किन यहाँ त विभिन्न किसिमको भ्रमण।
अब यहाँको प्रश्नको जवाब मैले दिनै पर्यो। कुरा के छ भने सरकारको कुनै राजनीतिक भ्रमण थिएन। यो सरकारको मठ मन्दिरमा भ्रमण भएको हो। त्यो वास्तविक भ्रमण पूजापाठकै भ्रमण, मठ मन्दिरमा भ्रमण भइराखेको अवस्था छ। सरकार त के भन्दाखेरि महाराजधिराज सरकार राजनीतिको गन्ध पनि म पनि थिएँ, मेरो आफ्नो, किनभने मैले त गणतन्त्रमा भोट हालेकै छैन। हामीले गणतन्त्र, मेरो पुरै परिवारले गणतन्त्रमा भोट हालेको छैन, भोटै बहिष्कार गर्यौँ हामी। यो माथतको संविधान सभाको माथतको जुन चुनाव थियो, त्यो चुनावमा चाहिने भोटर लिस्टमा मेरो नाम छैन, मेरो पुरै परिवारको। हेर्नुहोस्, भोटर लिस्टलाई नै बहिष्कार गरेँ मैले। मेरो परिवारहरूले भने पनि होइन, भोटर लिस्टमा त नाम हाल्नुपर्छ, कतै त चुनाव होइन, होइन यो चुनाव त हाम्रो निमित्त हुँदै होइन, यो चुनाव चाहिने विदेशीको निमित्त चुनाव हो, हाम्रो नेपाल र नेपालीको निमित्त चाहिने चुनाव हुँदै होइन, त्यसकारण हामी यो चुनावलाई बहिष्कारै गर्छौँ भनेर चाहिँ म ठाउँ ठाउँमा सभाहरू, चियापान पार्टी सार्टी यता हुँदाखेरि पनि मैले चाहिँ त्यही आवाज दिएँ। र हाम्रो केही समाज, हाम्रो केही जमात साथीभाइहरू बहिष्कारतिरै हामी लाग्यौँ र भोटिङतिर हामी लागेनौँ। र चुनाव भयो, कस्तो भयो, के भइरहेछ त्यो हामी सबै हेरिराखेकै छौँ। परिणाम बस हाम्रो नेगेटिभ नै भइराखेको छ, राष्ट्रको नेगेटिभ भइराखेको छ, जनताको नेगेटिभ भइराखेको छ। अब यसको कथा व्याख्या गर्दाखेरि हतियार उठिहाल्छ देशमा, कतिखेर कुन अवस्थामा हतियार उठ्छ भन्ने अवस्था छैन, यो परिस्थिति छ।
राजा त्यसरी धार्मिक भ्रमण गर्दै गर्दाखेरि त्यहाँ चाहिँ व्यापक रूपमा चाहिँ मानिसहरूको चाहिँ एउटा भिडहरू जम्मा हुन्थ्यो।
अवश्य ठुलो।
त्यहाँ चाहिँ राजा आओ देश बचाऊ भन्ने किसिमको चाहिँ एउटा राजनीतिक मुद्दाहरू पनि व्यापक रूपमा उठाइएको पाइएको थियो। के यो स्वस्फूर्त नागरिककै तहबाट आएको हो त?
अब जनकपुरमा त प्रत्यक्ष म आफू पनि थिएँ, त्यहाँ हामीले माइकिङ साइकिङ पनि गरेनौँ। र तर के भन्दाखेरि हामी सरकारको सवारी हुँदैछ है भनेर मैले हामी सबै मिलेर चाहिँ सबै कोणबाट आफ्नो आफ्नो तर्फबाट सबै साथीहरूले जनकपुरवासी, जनकपुरका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबै लागि पर्नुभयो, सबै लागि पर्नुभयो र सबै सरकारको स्वागतको लागि एकदमै काल्पनिक अवस्थामा कतिखेर सरकारको दर्शन हुन्छ, कतिखेर सरकारको आगमन हुन्छ, सवारी हुन्छ र अनि हामी दर्शनकै बिन्ती गर्न सकौँ भनेर त्यहाँका समाजमा त्यो मानसिकता डेभलप भएको अवस्था हामीले सबैले देख्यौँ। र सरकार सवारी भएपछि त्यहाँ जनता टुट परे, यस्तो अवस्थामा टुट परे जनता कि कार्पेटदेखि लामो परसम्म, मलाई त्यस्तो लागेको पनि थिएन, तर परसम्म चाहिँ त्यो पोखरी उत्तरको पोखरीको आधी मुहारसम्म चाहिँ जनता टुट पर्यो, त्यहाँ उपस्थिति भयो। र सरकार अब सरकार बचाइ बक्सियोस् भनेर यही बिन्ती भएको छ। अब बचाइ बक्सियो सरकार, यो रहेन, यो नेताहरूले उजाडिसक्यो हामीलाई हाम्रो अस्तित्व नै समाप्त भयो सरकार, हाम्रो मूल्य मान्यता समाप्त भयो सरकार भनेर कति रुवाबासी गरे भएको भइराखेको अवस्था छ। तर सरकारको तर्फबाट, महाराजधिराज सरकारको तर्फबाट कुनै प्रकारको राजनीति भ्रमण चाहिँ हामीले देखेनौँ, राजनीतिको गन्धै छैन त्यहाँ सरकारमा। अब तर सरकारको जसरी हामी बुझिराखेको छौँ कि यो राष्ट्र नै खतरामा छ भन्ने हामी बुझिरहेछौँ भने हामीभन्दा त धेरै माथिका होइबक्सिन्छ, अभिभावक नै होइबक्सिन्छ, त्यो हामीभन्दा बढी बुझिबक्सेको अवस्था छ।
यहाँहरूले निकै लामो समयदेखि अत्यन्तै धैर्यताका साथ राज संस्थाको वकालत गरिरहनु भएको छ। देश गणतान्त्रिक मुलुक भएर सङ्घीयतामा प्रवेश गरिसकेर निर्वाचन प्रणालीहरू पनि पूर्ण भइसकेको अवस्था हो। यो अवस्थामा अब राज संस्था पुनर्स्थापना हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
राज संस्था नेपाली जनताले फ्यालेको छैन। नेपाली जनताको आकाङ्क्षा जुन हाम्रो परम्परा छ त्यो परम्परा नै कायम रहनुपर्छ भन्ने मानसिकता छ, त्यो अचल मानसिकता छ। त्यो कसैले पनि विचलन ल्याएर पनि त्यो विचलनमा जाने अवस्था छैन, विचलित हुने अवस्था छैन। जनता राजाको निमित्त महाराजधिराज सरकारबाट राजाबाट चाहिँ आह्वान भएपछि जनता आफ्नो शिरमा कफन बाँधेर अहिले सडकमा आउँछन्। त्यतिखेर अवस्था कस्तो हुन्छ जस्तो लाग्छ मलाई। कल्पना गरौँ कि त्यतिखेरको अवस्था कस्तो हुन्छ। शिरमा राजाबाट आह्वान भएपछि सरकार आह्वान गरिबक्स्योस्, 75 जिल्लामा जनता मर्नलाई तयार भइहाल्छ। यहाँ रोकेर थामेर थाम्न सक्ने अवस्था रहँदैन।
त्यो आह्वानको सम्भावना कतिको देख्नुहुन्छ?
अब आह्वानको सम्भावनाको विकास त भइराखेको छ, किनभने जब जनता राजासँग त्यसरी भौतारिँदै पुगिराखेको छ भने महाराजधिराज सरकारको बाध्यता, सरकार बाध्य भएर अभिभावक त बन्नुपर्छ।
प्रसङ्ग अलिकति बदलौँ। यो पछिल्लो समय जसरी नागरिकता ऐन संशोधनको विधेयकहरू पनि ल्याइरहेको छ, त्यस्तै गरी नेपाली सेनाको पनि ऐन संशोधनको कुराहरू आइरहेको छ र अब भ्रष्टाचारको त्यत्तिकै चरम सीमामा पुगिरहेको छ। यो सबैतिर भद्रगोलै भद्रगोल अवस्थामा यो सरकार गुज्रिरहेको छ। यद्यपि सरकारले हामीले धेरै सकारात्मक कार्यहरू सम्पन्न गरिसकेका छौँ, देश समृद्धि उन्मुख छ भनेर भनी पनि रहेको छ। यो अवस्थामा यो जस्तो सिके राउत जो मधेसको स्वतन्त्र मधेसको मुद्दा लिएर युएनपिओसम्म पुगेका जुन एउटा विद्रोही थियो, उनलाई पनि सरकारले मूलधारमा ल्याइसकेको अवस्था छ र सँगसँगै हिजो समान मुद्दामा सँगै सहयात्री भएर जनयुद्ध लडेका प्रचण्डका सहयात्री विप्लवले फेरि हिजोको जस्तै एउटा चाहिँ विद्रोह, जनविद्रोह गर्ने घोषणा पनि गरेको छ र उहाँकै सहयात्री सरकारमा छन्, सरकारले विप्लवलाई प्रतिबन्ध पनि लगाएको छ। यो सबै राजनैतिक परिबन्ध परिदृश्य र यो परिस्थितिलाई एउटा मधेसको नजरबाट हेर्दा विक्रम झाको दृष्टिकोणमा के देख्नुहुन्छ?
अब एकता नै भत्काइएको छ, डिसेन्ट्रलाइज भइराखेको अवस्था, सेन्टरमा नै हमला भयो र डिसेन्ट्रलाइजमा गयो देश। यसलाई नियन्त्रण गर्ने हाम्रा यी सरकारसँग छैन, कुनै उपाय छैन, त्यो क्षमतै छैन, सबै सडकमा आइराखेको छ। कतिलाई उहाँले मार्नुहुन्छ, मार्न पाइन्छ? कतिलाई मार्ने? अब मार्नुभयो उहाँहरूले 25,000, 20,000, 30,000, 40,000 मार्नुभयो। कति घर व्यवहारविहीन भयो। नेपालीको दशा के छ? हात खुट्टा भाँचिएको अवस्थामा अपाङ्ग बनाउनु भयो उहाँहरूले। कतिलाई अपाङ्ग बनाउने? त्यसको इल्जाम त खराबै हुन्छ, राम्रो त हुँदैन। उहाँहरूको निमित्त पनि, राष्ट्रको निमित्त पनि। नेपाली यस्ता रहेछन् भनेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यो प्रमाण देख्छ। एक अर्कालाई काट्ने मार्ने त भनेपछि यो के छ भने सबै मिलेर जानुपर्छ, मिलाएर ल्याउनुपर्छ। राजा पनि राजाको ठाउँमा अभिभावकविहीन अवस्था छ देशमा, हेर्नुहोस्। त्यो कसैको कुरा कसैले मान्ने, कसैलाई स्वीकार्य नै छैन। कसैको निम्ति कसैलाई किन स्वीकार्य गर्ने? अब सीके राउत जसरी भन्नुहुन्छ, उहाँ पनि स्वायत्त राज्यको स्वायत्त मधेस चाहिन्छ भनेर भन्नुभयो। स्वाभाविक कुरा हो, कसैले पनि केही भन्छ, स्वतन्त्र देशै भनेको छ त।
होइन, स्वतन्त्र देशै मधेस देशै भनेको छ।
त्यही त अहिले त सीके राउतको कुरा आयो, अरू अन्य अन्य भूभागमा अब स्वतन्त्र स्वायत्तताको निमित्त आवाज उठ्ने क्रममा मैले सुनिराखेको छु, ठाउँ ठाउँमा सुनिराखेको छु कि त्यो आवाज उठ्छ। अगर यसलाई हामीले लम्ब्यायो भने, अब विप्लवजीको कुरा गर्नुहुन्छ अथवा जो जो हुनुहुन्छ विद्रोहमा, त यो त सबै के हो भने राष्ट्र जब डिसेन्ट्रलाइजमा गएपछि सबैले आफ्नो आफ्नो अधिकार खोज्ने हो, सबै भौतारिराखेका अवस्था छन्, भौतारिने क्रम जारी छ। त्यसकारण चाहिँ यसको समाधान एउटै उपाय के छ भने नेपाल नेपाली रहनको निमित्त राष्ट्रका अभिभावक जसरी उहाँहरूले विदा गर्नुभयो जनतालाई नसोधिकन, त्यसरी नै उहाँले ढोका खुला गर्नु पर्यो। उहाँहरूले चाहिँ गएर माफी माग्नु पर्यो नारायणहिटीमा, राजदरबारमा, कि हामीले गल्ती गर्यौँ, हामीलाई क्षमा गरिदिनुहोस्। जनता भौतारिराखेको अवस्था छ, उहाँहरूमाथि हतियार उठिराखेको अवस्था छ। अब भन्नेको जनतामाथि हतियार छैन, अब हतियार उठ्ने भनेकै शासक र जनताको बीचमा भिडन्तको कुरा हो। अब त्यसको निमित्त उहाँहरू फेरि अर्को नयाँ मोडलको चाहिने सङ्ग्राम खोज्दै हुनुहुन्छ कि युद्ध खोज्दै हुनुहुन्छ कि महाभारत खोज्दै हुनुहुन्छ कि किन विलम्ब गर्नुभएको छ उहाँहरू? उहाँहरू त एक सेकेन्ड विलम्ब जो गरिँदै हुनुहुन्छ त्यसको परिणाम जनताको मानसिकतामा बारुद भरिराखेको अवस्था छ कि कता पर्खिन्छ, कुन कतिखेर पर्खिन्छ ठेकान छैन र कन्ट्रोलभन्दा बाहिर जान्छ। त्यसै कारण उहाँहरूले क्षमा याचना गर्नु, राजदरबारमा गएर क्षमा याचना गर्नु जरुरी छ। चाँडै गर्दाखेरि राष्ट्रले निकास पाउँछ, जनताले निकास पाउँछ।
हजुर, अब अन्तमा विशेष गरी मधेसका जनतालाई एउटा राष्ट्रवादी नागरिक मधेसकै पुत्र विक्रम झाको केही भन्नु छ भने छोटोमा राखिदिनुहोस्।
सबै नेपाली जनता मिलेर बसिराखेको अवस्था थियो। राष्ट्रियता, स्वाधीनता खतरामा छ। म सबै नेपाली, आम नेपालीको विषयमा कुरा गर्न चाहन्छु, कुनै भूगोलको विषयमा होइन। हाम्रो जुन यो भूगोल छ, यो भूगोलको रक्षात्मक परिस्थिति चाहिँ कायम हुनको निमित्त चाँडोभन्दा चाँडो राजालाई गद्दी आरोहण गर्दाखेरि देशमा शान्ति आउँथ्यो, विकास हुन्थ्यो, एकता हुन्थ्यो, सबैले गरेर खाने ठाउँ आफ्नै देशमा पाउँथ्यो। अहिले बाहिरबाट लास आइराखेको छ, हेर्नुहोस्, 25,000, 20,000, 25,000, 30,000मा महिनाको काम गर्नलाई जान्छन्, उहीँबाट लास आइराखेको छ। आफ्नै भूमिमा मृत्यु हुँदाखेरि त कमसेकम सन्तुष्टि त हुन्छ। लास त्यहाँ, मृत्यु त्यहाँ हुन्छ, सास त्यहाँ गइराखेको छ, बाउ आमा सबै भौतारिराखेको अवस्था छ, समाज भौतारिराखेको अवस्था छ। महिनौ महिनो दुई महिना, अहिले एकजना मलाई हिजो भन्दै थियो, हाम्रै तराईतिरका जनकपुरका मान्छे के हेर्नुहोस्, एक महिना भइसक्यो भाइको मृत्यु भएको, अब प्रक्रिया के मिलिराखेको छैन, के छ कसो छ। अब एक महिना मृत्यु भएको परिवारले सुनिराखेको छ, त्यो परिवारमा के भइसक्यो होला भनौँ, कल्पना गरौँ त हामी हाम्रो आफ्नै परिवारमा मृत्यु भएपछि 2-4 घन्टा सहन गाह्रो हुन्छ भने त्यो एक महिनादेखि त्यहाँ मरिराखेको छ, त्यो समाजमा कस्तो भइसकेको छ। त यो परिस्थितिमा चाहिने भौतारिराखेको अवस्था छ। देशमा शान्ति ल्याउनुको निमित्त राजा ल्याउनु पर्यो, राजा चाहिने अभिभावकीय भूमिका महाराजधिराज सरकार पनि सरकार स्वयं ढिलो गरी बक्सिन्छ भन्ने जस्तो मलाई अब जनताको प्रेसर आइसकेको छ सरकारमा पनि कि सरकार अब हामी छैनौँ, हाम्रो रक्षा चाहियो सरकार भनेपछि त अभिभावक पनि त एक दिन आउनु फुल्नुपर्ने अवस्था हुन्छ। अब यसलाई ढिलो नगरौँ, यसलाई चाँडो विसर्जन गरौँ र राजा राजा भनेर देशमा चाहिने राजामय देश होस्, एकता शान्ति विकासमा परिणत होस्, यही मेरो शुभकामना छ।
धन्यवाद।
समाजको आवाज.com।